प्रकाश तामाङ विद्या चापागाईको प्रयासले, विद्या चापागाईको मेहनतले हेर्ने कथाहरूको शीर्षकमा हराएका वर्षहरूको कथाको पानाहरूमा एउटा प्रकाश तामाङ, काले तामाङलाई भेटाएर आफ्नो घर परिवार पुर्याएर त्यो कथा सामाजिक सञ्जालबाट सार्वजनिक हुँदा तपाईँको आँसु झर्छ भने प्रधानमन्त्रीज्यू, नेपालमा तपाईँको देशमा हजारौं हजार नागरिकहरू विचलित छन्, हराएका छन्, परिवार विटण्डित छन्, विडम्बनामा रोएर जीवन बिताएका छन् परिवारहरूले, किन खोजिँदैन? तपाईँको आँसु त्यहाँ किन झर्दैन? यो हाम्रो प्रश्न हो। यही प्रश्न गर्नुको लागि यो भिडियो मैले चाहिँ तयार पार्दैछु। साथीहरूमा म इन्टरनेट अनलाइनबाट हार्दिक नमस्कार भन्दछु। मलाई आज एउटा भिडियो बनाउन रहर लाग्यो, इच्छा जाग्यो। हुन त म आफू भाइरल हुनको लागि र सामाजिक सञ्जालमा भाइरल बन्नको लागि यो भिडियो बनाउने कोसिस त गरिराखेको होइन, तर पनि मेरो आवाजहरू सुनेर सही कमेन्ट गरिदिनु होला र गलत कमेन्टहरू नराखिदिनु होला भनेर म पहिलो यहाँहरूलाई अनुरोध गर्दछु। र अहिले सामाजिक सञ्जालमा पछिल्लो समयमा अत्यन्तै ख्याति पाएको र भाइरल बनेको हराएका वर्षहरू हेर्ने कथाको पर्दामा देखिएका हराएका वर्षहरू शीर्षकका कथाहरूबाट सुरु गरिएको र दृश्य देखाइएका भिडियो कथाहरू र लाइभ कथाहरूले धेरैभन्दा धेरै नेपालीहरूको मन जित्न सफल भएको छ। राष्ट्रदेखि अन्तर्राष्ट्रसम्म यो हेर्ने कथा शीर्षकको पर्दामा हराएका वर्षहरू अत्यन्तै लोकप्रिय बनेका छन् र धेरैको मन जितेको छ, धेरैको आँसु झारेको छ र कतिको खुसीहरू दिलाएको छ। यस्तै कथाभित्र कथाहरू जोडिएका छन्, कथाहरूबाट भित्र व्यथाहरू जोडिएका छन् र यो कथा व्यथा र जीवनहरूलाई हेरिरहँदाखेरि हराएको वर्षहरू अध्ययन गरेर दृश्य अवलोकन गरिरहँदाखेरि हेर्ने कथाको झ्यालबाट मैले पनि केही अनुभूतिहरू लिएँ, केही सुखहरू लिएँ, सुखानुभूतिहरू लिएँ र केही कुराहरू कमेन्ट गर्न मन लाग्यो। म त्यही कमेन्ट गर्न लागिरहेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले सही कमेन्ट गरिदिनुहुन्छ र हेरिदिनु हुन पनि म अनुरोध गर्दछु। विशेष गरेर विद्या चापागाई भनिने एकजना अपरिचित चेली तर सामाजिक सञ्जालमा सर्वव्यापी परिचित विद्या चापागाई चेलीलाई सर्वसम्मान गर्दछु, इज्जत गर्दछु र उहाँकै कला, बुद्धि र विवेक र मेहनतले हेर्ने कथाको सिर्जना गर्नुभएको छ। हेर्ने कथाको फेसबुक पेज, हेर्ने कथाको विभिन्न इन्टरनेट पेज, युट्युब पेजदेखि लिएर चाहिँ सबै कुराहरूमा यो ख्याति प्राप्त गरिसक्नु भएको छ विद्या चापागाईले। उहाँको हेर्ने कथाको पर्दामा हराएका वर्षहरूको कथा पछिल्लो पङ्क्तिकार, पछिल्लो पर्दामा, पछिल्लो कथाहरूमा हाइलाइट भएको छ, भाइरल भएको छ र त्यही कथावस्तुलाई पिकअप गरेर आज धेरै मान्छेहरूले सानादेखि ठुलासम्म, सर्वसाधारणदेखि राजनेतासम्म र सरकारदेखि अफिसरसम्मले त्यो हराएका वर्षहरूको पर्दामा हेर्ने कथाको झ्यालबाट आफ्नो आफ्नो स्वार्थहरू लुट्ने, चुस्ने, देखाउने र गर्ने, गएको आँसुहरू झार्नेदेखि लिएर सत र प्रशस्त र प्रष्ट सहयोग गर्ने कुराहरू खिचडी जस्तो मिसिएको देख्दाखेरि यो भिडियो बनाउन मन लागेको छ मलाई पनि र लामो बोलिँदै गइयो होला। विशेष गरेर एउटा हराएका वर्षहरूमा एउटा कथा सुरु भएको छ, सबैले देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ। त्यही कथा फेरि म दोहोऱ्याउँदैछु ताकि एउटा अबोध बालिका, एउटा अनकन्टार पहाड, एउटा अनकन्टार पहाडको फेदीमा, उच्च हिमाली पहाडको फेदीमा टुहुरा बाल्यकालमा आमाबाट विचलित भएकी र कान्छी आमाको साथमा हुर्कुन बाध्य बनेकी छोरी फुन्जो शेर्पा जब आमाबाट बिछोड भएर कान्छी आमाको साथमा हुर्काउँदै गर्दाखेरि सौतेनी आमाको पीडाबाट विचलित बनेकी ती बालिका फुन्जो शेर्पा जब हुर्किँदै गइन्, बढ्दै गइन्, उहाँको मेहनत, परिश्रम र उहाँको पेलाई दुखेसोको जीवन सँगसँगै उहाँ एउटा चाहिँ किशोरी अवस्था नागेर तरुण अवस्था पुगेपछि उहाँ एउटा हिमाली पर्यटनको गाइड बन्न पुग्छिन्।
र हिमाली पर्यटनको चाहिँ एउटा गाइड बनेर हिँडिरहँदा आफै पर्वतारोही बन्न सफल हुन्छन् र उहाँले हरेक प्र्याक्टिसपछि संसारकै सर्वोत्कृष्ट सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने उहाँको प्रयास, उहाँको हिम्मत, उहाँको साहस सफल हुन्छ। त्यो सँगसँगै उहाँ विश्वभरि चिनिन जान्छ र एउटा पर्यटन अथवा हिमाल आरोहित चाहिँ एउटा हिमालको चाहिँ एउटा एजेन्ट अथवा उहाँ चाहिँ एउटा आरोहीको चाहिँ एउटा एजेन्ट बनेर आफूलाई सर्वपरिचित गर्न पुग्छिन्। र त्यही सिलसिलामा उहाँले एउटा यस्तो साथी पाउनुहुन्छ, त्यो साथी बाल्यकालदेखि सँगै हुर्केको, सँगै डुलेको, जब भोजपुरको एउटा विकट पहाडी गाउँबाट काठमाडौँ सहर पुगेर अबोध बालक अवस्थामा हराएको प्रकाश तामाङ भनिने, काले नामले चिनिने प्रकाश तामाङ हराएर चाहिँ फुन्जो शेर्पाको त्यो गाउँमा पुगेको हुन्छ र फुन्जो शेर्पा सँगसँगै बालककालदेखि नै हुर्किँदै चौरी हेर्दै अनकन्टार हिमालको फेदमा बसेर हिमालको फेदमा चौरीहरूसँगै जुकारसँगै चिसो हावा र चिसो पानीमा हुर्काउँदै तरुण अवस्था नागिसकेको अवस्थामा एकजना इन्टरनेटको माध्यमबाट संसारलाई चिन्न र चिनाउन माहिर रहनुभएकी चेली विद्या चापागाईसँग यो कथा जोडिन्छ र उहाँले फुन्जो शेर्पालाई चिन्नुहुन्छ र फुन्जो शेर्पासँगको भेटघाटको क्रममा र एउटा मित्रताको भेटघाटको क्रममा पाहुना बनेर फुन्जो शेर्पालाई भेट्न जाँदाखेरि अचानक काले तामाङ प्रकाश तामाङसँग भेट हुन्छ र प्रकाश तामाङसँग हराएको वर्षको कथाहरू पछिल्लो पंक्तिकार बनेर एउटा डायरी बनिन्छ, एउटा प्रत्यक्ष जीवन कथामा जोडिन्छ। त्यही कथाभित्र आज धेरैभन्दा धेरै नेपाली समुदायले ख्याति पाएका छन्। यही कुरालाई चिर्नको लागि म थोरै बोल्छु। हो, अनाथ र अबोध बालक काले तामाङ हराएको थियो। 35 वर्ष पछाडि उहाँलाई विद्या चापागाईको अनलाइन प्रयासले, फुन्जो शेर्पाको नेटवर्कले र कन्ट्र्याक्टले, मित्रताले आज 35 वर्ष पछाडि काले तामाङ भोजपुर अथवा आफ्नो घर, जन्मघर जहाँ बुबा आमा रहनुभएको छ, जहाँ आफन्त परिवार रहनुभएको छ, त्यहाँसम्म आइपुग्नु भएको छ। र यहाँसम्म आइपुग्दा जन्म दिने, कर्म दिने बुबा आमालाई त खुसी नहुने कुरै भएन। सारा परिवार खुसी हुनुभएको छ र सारा गाउँलेहरू पनि खुसी हुनुभएको छ। र हराएको वर्षको त्यो काले तामाङ अथवा प्रकाश तामाङको प्रत्यक्ष कथावस्तुले दुनियाँलाई आँसु झारेको छ, दुनियाँको मन रोएको छ र दुनियाँको मन हाँसेको छ। यही हाँसो र रोदनको खिचडीभित्र आज नेपालका ठुला साना नेताहरू, राजनीतिक दलालहरू र स्वार्थ लुट्ने केही स्वार्थी मानवहरू पनि खिचडी बनेर घुसेका छन्। यो कुरालाई प्रश्न गर्न म यो कथामा जोडिएको छु। अब आजको दिनमा काले तामाङ चाहिँ आफ्नो गाउँ पुगिसकेका छ, आफ्नो बुबा आमासँग भेटघाट भइसकेको छ। यति बेर गाउँपालिकाको अध्यक्षदेखि लिएर चाहिँ जिल्लाको सिडिओदेखि लिएर राज्यको प्रधानमन्त्री वर्तमान सरकार केपी ओलीसम्म गोहीको आँसु झारेर काले तामाङको हाई हाई, प्रकाश तामाङको हाई हाईमा लाग्नु भएको छ। यो नराम्रो कुरा होइन। सिडिओले म आफू चाहिँ काले तामाङलाई, प्रकाश तामाङलाई नागरिकता दिन्छु भनेर सिडिओले हर्ष उल्लास आफूलाई हो हल्लाको सहित तामझामको सहित आज घरमै पुगेर उहाँलाई नागरिकता थमाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सामाजिक सञ्जालमा हराएको वर्षको कथा पढेर आफ्नो आँसु झरेको व्याख्या गर्नुभएको छ। यस्तै धेरै मान्छेहरूले आफ्नो आफ्नो गीत लहरहरू आफ्नो स्वार्थसँगै काले तामाङसँग जोडेर प्रकाश तामाङको हराएको वर्षका कथाहरूमा आफ्नो गोहीको आँसुको कथाहरू थपेको छ। यी सबै कुरा राम्रालाई राम्रो पक्ष र नराम्रालाई नराम्रो पक्ष भनेर हामीले भन्न सक्नुपर्छ। मैले कुरा टुङ्ग्याउँदैछु। मैले भन्न खोजेको के हो भने प्रकाश तामाङ 35औं वर्ष पछाडि झन्डै 40को दशकमा आफूलाई जन्म दिने आमा बुबाको कोखमा पुग्दा आत्मविभोर को हुँदैन र? हामी सबै रोएका छौँ र लाखौँ नेपाली रोएका छन् र रोएको आँसु सँगसँगै हाँसोको छर्रा, हाँसोको वर्षा पनि बसेको छ।
प्रकाश तामाङलाई घरमै नागरिकता, भेट गर्न आउन प्रधानमन्त्रीको निम्तो।
यो खुसीको कुरा हो। यो यसको सबैभन्दा ठुलो उपहास, सबैभन्दा ठुलो सम्मान र चाहिँ
दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ।
3 दशकभन्दा बढी गोर्खाको चुम्नुबी गाउँपालिका स्थित छेकम्बार चुम्भ्यालीमा बिताएका प्रकाश तामाङ काले मोक्तानले नागरिकता पाएका छन्।
जिम्मेवारी विद्या चापागाई चेलीलाई दिनुपर्छ। र मैले भन्न खोजेको के थियो भने आज काले तामाङ, प्रकाश तामाङलाई घरमै पुगेर नागरिकता दिने सिडिओ साहबहरूले नेपालभित्र जन्मेर नेपालभित्रै रहेका अशिक्षा, अज्ञानता र पारिवारिक विखण्डताको कारणले नागरिकता बनाउनु रहेका सयौं हजारौं नेपाली नागरिकको आज नागरिकता पाइराखेका छैन।
प्रकाशलाई भोजपुरको षडानन्द नगरपालिका 10 छप्ले गाउँ साम्बाङमा अवस्थित घरमै नागरिकता प्रदान गरिएको हो। नगरपालिकाका मेयर सुरेन्द्र उदासले नागरिकता हस्तान्तरण गरेका हुन्। नागरिकता हस्तान्तरण गर्दै वडाध्यक्ष प्रेम दोर्जे शेर्पा, इलाका प्रशासक।
नागरिकता बनाउनु मुस्किल भएको छ, गाह्रो बनेको छ। विभिन्न पारिवारिक कारण देखाएर, समय अवधिको कारण देखाएर, किन ढिलो बनाइयो नागरिकता, किन नागरिकता बनाइएन भनेर विभिन्न कारण देखाएर आज प्रत्येक जिल्ला, नगर, सहरहरूमा चाहिँ नेपाली नागरिकहरूले नागरिकता पाउन मुस्किल भइरहेको अवस्था छ। त्योतिर हेर्नुपर्छ भन्ने हाम्रो आवाज हो। त्यो अप्ठ्यारोलाई हटाएर नागरिकता दिलाइनुपर्छ, पाउनुपर्छ। आफू हाइलाइट हुनुको लागि मात्रै, आफू चर्चामा आउनुको लागि मात्रै, आफू काले तामाङ हराएको वर्षको पर्दामा देखिन्नको लागि र आफू क्षणिक गोहीको आँसु झार्दै आफू हाइलाइट हुनुको लागि मात्रै नागरिकता दिनु सक्ने सिडिओहरूले त्यो जिल्लाभित्र रहेका दर्जनौं परिवारका नागरिकता विहीन नागरिकहरूलाई किन नागरिकता दिइराखेको छैन? योतिर सरकारको गम्भीर ध्यान आकर्षण हुनुपर्छ। योतिर जिल्लाका प्रत्येक जिल्लाका देशभरिका सिडिओहरूले प्रत्येक नागरिकहरूको समस्यालाई बुझेर नागरिकता दिलाइनुपर्छ अनि आफू पनि सही मार्गमा प्रत्यक्ष हाइलाइट हुनुपर्छ। तर यसरी गोहीको आँसु झारेर अर्काको खुसीमा आफ्नो स्वार्थ मिसाएर हाइलाइट हुनु हुँदैन भन्ने एक आवाज हो। दोस्रो, सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफ्नो फेसबुक प्रोफाइलमा प्रकाश तामाङको हराएको वर्षहरूको कथा पढे, मलाई आँसु झर्यो, मन दुख्यो, मन छोयो भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ। प्रधानमन्त्रीज्यूले के बुझ्नु पर्यो भने आज काले तामाङ जस्तो, प्रकाश तामाङ जस्तो हराएका हजारौं हजार नेपालीहरू आज विचलित छन्, परिवारविहीन छन्, परिवारसँग सम्बन्ध टुटेका, सम्बन्ध छुटेका, वर्षौं वर्ष हराएका हरेक आमाहरू हराएका छन्, हरेक बुबाहरू हराएका छन्, हरेक छोराहरू हराएका छन्, हरेक छोरीहरू हराएका छन्, बुहारीहरू हराएका छन्। तिनीहरूको खोजी गर्ने माध्यम तपाईँको नीतिबाट, तपाईँको सरकारको नीतिबाट संविधानलाई संशोधन गरेर हुन्छ कि एउटा राज्यको प्रष्ट एउटा समिति बनाएर हुन्छ कि त्यो खोजी गर्ने माध्यम तपाईँले बनाउनुपर्छ। सम्मानीय प्रधानमन्त्रीज्यूले तपाईँकै पालामा त्यो बनाएर देखाउनुपर्छ र आफू चर्चामा आउनुपर्छ, आफू पब्लिकको प्यारो बनिनुपर्छ। तर आज एउटा प्रकाश तामाङ विद्या चापागाईको प्रयासले, विद्या चापागाईको मेहनतले हेर्ने कथाहरूको शीर्षकमा हराएका वर्षहरूको कथाको पानाहरूमा एउटा प्रकाश तामाङ, काले तामाङलाई भेटाएर आफ्नो घर परिवार पुर्याएर त्यो कथा सामाजिक सञ्जालबाट सार्वजनिक हुँदा तपाईँको आँसु झर्छ भने प्रधानमन्त्रीज्यू, नेपालमा तपाईँको देशमा हजारौं हजार नागरिकहरू विचलित छन्, हराएका छन्, परिवार विटण्डित छन्, विडम्बनामा रोएर जीवन बिताएका छन् परिवारहरूले, किन खोजिँदैन? तपाईँको आँसु त्यहाँ किन झर्दैन? यो हाम्रो प्रश्न हो। यही प्रश्न गर्नुको लागि यो भिडियो मैले चाहिँ तयार पार्दैछु र प्रधानमन्त्रीज्यूलाई म अन्तिम प्रश्न गर्छु, काले तामाङ, प्रकाश तामाङ जस्तै हराएर विचलित बनेका हजारौं आफ्ना नागरिकहरूलाई खोज्ने एउटा राष्ट्रको उच्च स्तरीय टिम बनाएर तपाईँको संविधान संशोधन गरेर नीति बनाउनुहोस्। तपाईँ सदा सर्वदा अमर रहनुहुन्छ यो देशमा। तपाईँले हजारौं गल्ती गरेकोहरू तपाईँको एउटा कामबाट सबै मेटिनेछ। यो काम गर्नुहोस्। तर फेसबुकमा दुई शब्द लेखेर विद्या चापागाईको हेर्ने कथाहरूको माध्यमबाट हराएको कथामा तपाईँले गोहीको आँसु झारेर प्रकाश तामाङको दुःख देख्दा मलाई आँसु झर्यो भनेर यस्तो लज्जा स्पष्ट स्ट्याटस लेखेर तपाईँ प्रधानमन्त्रीको इज्जत रहनेवाला छैन। धन्यवाद। सम्पूर्ण दर्शक महानुभावले कमेन्ट गर्नुहोला सही र गलत। धन्यवाद, नमस्कार।